नमस्ते, welcome छ मेरो भ्लगमा। अब चाहिँ तयारी भयो फाइनली चारवटा गाडी हाम्रो 1 देखि 5। अब चाहिँ हाम्रो प्रवेश गर्दैछ भित्र सबैजना। सेवा नमस्ते नमस्ते सबैजनालाई। मेलामा दाजु बहिनी हिँडिरहेको हामी होइन। मिठो रहेछ आमा वाचिपा, मिठो छ अरे। आमा पनि जिस्केको। 10 बजिसक्यो वाचिपा। आमा आज खाँदा खाँदा वाक्क भएको, अहिले घरमा वाचिपाइ पाएको। अनि लोकल कुखुराको मासु सानी साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। अनि आज मेरो चाहिँ छोरी भदैनी ग्रुप अनि यहाँ छोराहरू छ, के भन्छ ट्विन छोराहरू। अनि आज चाहिँ हामी साकेलामा जान लागेको सीतापुरी। म चाहिँ हिजो माइत आएको, भ्लग चाहिँ लगाएको छुइनँ साथीहरू। अनि यहाँ मेरो छोरी, यहाँ भदैनी छोरी यो मेरो छोराहरू। अनि हामी चाहिँ जान लागेको छौँ आज। कहाँ जान लागेको छौँ साथीहरू भन? आज हामी मेला जान लागेको छौँ। हामी राईको छोरीहरू नि त, अनि बब्बाल त हान्नु पर्यो नि त, पारा गर्दै अब हामी चाहिँ सीतापुरी जाने साथीहरू। अनि म चाहिँ भ्लग भर्खर स्टार्ट गरेको छु। अब हामी गाडीमा जाने, मलाई पनि गाडीमा लैजाऊ है। हामी चाहिँ अब सीतापुरी जान लागेको नि त, अनि त्यही भएर तयारी छन् यहाँ मेरो सबै जनताहरू भनेर पनि कसरी भन्नु, मेरो नातिनी छोरीहरू भदैनीहरू। हाम्रो नाना चाहिँ हाई गर्दैछ, हाई गर केटाकेटी भन्दा पनि फेरि सुड्डीले उठाउने। हाई सानी, अब हामी कहाँ जान लागेको अरे?
ए हजुर, सीतापुरी।
हजुर सीतापुर जान लागेको। त चाहिँ किन ड्रेस नलागेको? हामी र सानी भदैनी जस्तो छ ड्रेसहरू भने कुर्ता सुरुवालदेखि लिएर
Because I'm done.
Because I'm done भन्छ, के भन्नेको बोर्डिङ पढ्नेहरूको इङ्ग्लिस चाहिँ यस्तो छ साथीहरू। अनि यो चाहिँ कहिले लाउँदैन यसले कुर्ता सुरुवाल, कट्टु तल कुर्ता सुरुवाल पनि खासै लाउँदैन साथीहरू।
लगाएको छ त मुमाको बर्थडे बेला राई ड्रेस।
अनि यो चाहिँ यस्तै छ। अनि हामी चाहिँ जान लागेको सीतापुरी गाडीमा आइसक्यो। म चाहिँ आज स्कुटीमा कति हिँड्नु भनेर आज गाडीको हावा खाँदै जानु भनेर यहाँ हिँडेको। गाडी चाहिँ आइसक्यो साथीहरू, बाइकहरू पनि सबै रेडी रहेछ। म चाहिँ आज स्कुटीमा नजाने, अनि चाहिँ गाडीमा जान लागेको। हाई हाई, सबैजना तयारीमा रहेछ जानको लागि। अब चाहिँ फाइनली तयारी भइसक्यो साथीहरू। फुच्चे भाइहरूले के रहेछ। अब तिनवटा गाडी आयो त अनि लस्करै साकेलामा चाहिँ यतिको चाहिँ हुनुपर्छ कि हामी राईहरूको तिनवटा गाडीमा। यो 7 नम्बर चाहिँ 4 नम्बरबाट तिनको कति कतिको कति कतिको हाम्रो चाहिँ यहाँ हो यो गाडीमा के कुनमा जाने हो?
हजुर, यो तिनको यो चार।
यो पाल टाँगेको र। अब चाहिँ तयारी भयो फाइनली चारवटा गाडी हाम्रो 1 देखि 5 नम्बरसम्मको गाडी रहेछ। सबै बेला भएर यहाँ हाम्रो 4 नम्बरको चाहिँ धेरै भएर यहाँ जस्तो हामी त खुल्लामै जाने भयो, हामी खुल्लामै। हाई, मेरो भ्लगमा सबैजनालाई स्वागत छ। हाम्रो साकेला टोलीहरू यहाँ दुईवटा गाडी तिनवटा यहाँ गएदेखि नै सिक्दैन। फाइनल्ली हामी चाहिँ यहाँ सीतापुरी आयौँ। नानालाई पछि हामी चाहिँ यहाँ आइपुग्यौँ। यति धेरै भेला भइरहेछौँ कि सबैजना। खै म चाहिँ अगाडि गएँ। हाम्रो चुलाचुली किराँत राई आयो खास साकेला टोलेङदोङ 2085 नृत्य टोली। हाम्रो यहाँ चुलाचुलीको चाहिँ हाम्रो चुलाचुली कहिले गाउँपालिकाबाट सबै वार्ड मिसिएर नाच्छौँ नि त। अनि त्यही भएर सबैजना हाम्रो चाहिँ तयारीमा छन्। अब चाहिँ हाम्रो प्रवेश गर्दैछ भित्र सबैजना लाइन लागेर। यत्रो धेरै छ कि रमाइलोको सीमा नै छैन त। 1 देखि 5सम्म आइदिनु आएको।
म त यहाँ सेकेन्डचोटि आएको त मेला, पहिले एकचोटि आएको थिएँ अनि यसपालि मात्रै आएको क्या।
म त पोहोर पनि आएको थिएँ।
ए म त पहिले एक साल नाच लिएर आएको थिएँ, मैले यसपालि कस्तो राम्रो निस्किँदो रहेछ नि यहाँ त। अब ए दामी भ्यू निस्किँदो रहेछ त। अनि मेलामा दाजु बहिनी हिँडिरहेको हामी होइन, मेलामा तर झन् शीतल भयो नि दाजु आज। आज चाहिँ शीतल शीतल भयो आज होइन।
कहाँ
कहाँको त यहीँ हो हामी, यहीँ रहेछ नि त। ए यता ए नाच्दो रहेछ। हजुर हामी नाच्ने होइन, हामी घुम्ने हो।
हामी नाच्ने होइन त,
भरे चिप्ली जान्छ नि अरू। हामी चाहिँ हजुर अँ उमेर नाच्दा बुढा सल्लाहको अब त यसरी हल्लाउँदै हिँड्ने हो।
नाच्यो पहिला उमेरमै नाच्यो।
बोलेको सुनिँदैन त यहाँ त के अब यसो
र मलाई एकैछिन प्रदान गरिदिनु न म समितिका अध्यक्ष आदरणीय गणेश बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ स्टार्ट भइसकेको छ।
र म यो अनुरोध गर्न चाहन्छु कि हामीले मञ्चको अग्रभागमा यो सुत्नीले बारेको भाग तपाईँले कृपया बुझिदिनु होला, यहाँनिर प्रवेश निषेध भनेर।
त्यो चाहिँ हाम्रो किराँत राईहरूको तिन चुला ढोगेर पितृको पुज्ने ठाउँ छ यो। ल दामी भएछ नि त। म त बित्तिकै छ हामी यहाँ पूजा गरेर टिका लगाउनु पर्ने हुन्छ साथीहरू। अब म केही बजेको सुने। अनि यहाँ चाहिँ हाम्रो आउने बित्तिकै दर्शन गर्नु र मन्दिरमा पूजा गर्नुपर्ने हुन्छ। अनि यहाँ हाम्रो सबैजना तयारीमा भर्खर। हाम्रो नानालाई चाहिँ गर्मी भयो अरे, फेन अनुहारमा हो सुटीमा के का सुविधा यस्तो वाट इङ्ग्लिसबाट वाट सरकारी जागिरेको आमा पो त होइन, इङ्ग्लिस त के हो र पर र आयो गर्मी भएर यहाँ तिर्खा लगाएर मर्न आँटिसक्यो म। हाम्रो टोली पनि आइपुगेछ है, सफारीमा आउने टोलीहरू सबै सानैले जिस्काउँदैछ, सबैजना आइपुगेछ। मुमा कता, आमै कता? आइ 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 बाटै बाटो अरे मेला आएको कि बाटै बाटो आएको है? आयो सबैजना आइसक्यो भदैनीहरू सबैजना। कति रुपियाँको यो? सस्तो रहेछ त, किन्दैन मलाई फेरि। सक्यो मेला आउने पैसा। खानामा नातिनीले यस्तो माया गरेर दिएको आइसक्रिम चिसो हुन्छ भन्नुहुन्छ, आइसक्रिम चिसो त हुन्छ त नि। हाम्रो आमाले पनि गर्नु भन्छ। वाचिपा चाहिँ यस्तो मिठो छ आमा। हाम्रो आमा चाहिँ वाचिपा खाने मन गर्नु भएर यो वाचिपा आमालाई पनि हालिदिनु। वाचिपा र एक्सट्रिम आमाको खाजा चाहिँ मिठो रहेछ आमा। वाचिपा मिठो छ अरे। ए हो, आमा वाचिपा खानु मात्र आउनु भएको आज। विशेष घरमा पनि आज बनाएर खानुपर्छ। सानो हेरे सोनियालाई बनाउनु लोकल कुखुरा अझ लाख होला खुट्टा भरै। के के खाने लु आज डिमान्ड?
कान्छी छोरीले किनिदिन्छ है,
साइनी छोरीले
मसँग त पैसा भयो भने
सरकारी जागिरेको आमाले कस्तो पैसा छैन छैन त भन्छ। एउटा पनि त दुई दुईवटा छोरी सरकारी जागिरे क्या यस्तो पारा।
सरकारी जागिरे भए म यस्तै भएर हिँड्थेँ।
त्यही त आमाले के उयो खानु हुने रे। मेलामा डुली डुलाई खोजी खाँदै हिँड्दैछौँ हामी चाहिँ। मेला चाहिँ माथि लागेको छ, कस्तो राम्रो भ्यू। आमा अब के खाने?
नेपालीको उमेर छ।
आमा के खाने?
आमा आऊ अन्डा खानु न चाहिँ त्यो ल्याऊ न उसको बोक्रा बोक्रा। बोक्रा बोक्रा बुढी चाहिँ बुढी अघाउँछु भनेर हेर बोक्रा बोक्रा खाएको नखानु भनेको छैन कहिले नै।
अनि हुन्छ हुन्छ।
वाचिपा चाहिँ कसरी हो?
हजुर अब त पर 200 रुपियाँ तिरेको।
वाचिपा कसरी हो? बोलो।
आमा के किनिदिने? के लाने हेर्नु त? गुडिया लाने?
म सानो नानी एउटा गुडिया लान्छु।
सानो अब के खाने? मेला कस्तो भइरहेछ? ठिकै हो, रमाइलो भइरहेछ। कति वर्षपछि हिँड्नु भएको अरे? पोहोर पनि आएको। मजा आइरहेछ हिँड्नु आज, मजा आइरहेछ हिँड्नु है। हाम्रो माउ चाहिँ आज गल्नु भयो अरे, यता यताबाट आउनु यताबाट। आमा गाउनु भएको? आमा चाहिँ यो कस्तो कोको? आमा पनि जिस्केको, आमा पनि जिस्केको। आमा पनि मात्नु भएछ अहिले त, पुरा जिस्किन थाल्नुभयो है। हाम्रो चाहिँ खाजा खाने टाइम भयो कतिजनाको। चाउमिन औ 6 ठाउँ मात्रै माग्नु भयो, कति ठाउँ माग्नु भयो र? आएन भएन खाजा? विचार गर्दै बस्छौँ है। 4 ठाउँ रहेछ, चाउमिन खाइदिउँ अब यस्तै हो। मेला चाहिँ यस्तो धेरै लागिरहेछ कि साथीहरू। म धन दिन चाहिँ आज शीतल भएर। हाम्रो टोलीहरू कता गयो? नजानु छिटो आउनु न। सन्चै सन्चै। आयो त खाएको छैनस् अहिले? के खाने? गलियो? ए हावा पो आउँछ त। धन्यवाद धन्यवाद। तँलाई कहाँ हल्लाइरहेको छ त? नाच्नेहरूको लागि चाहिँ यस्तोको व्यवस्था। हाम्रो चाहिँ यहाँ नाच्नेहरूको लागि हो खास गरी चाहिँ, अनि खानेको लागि अनि ल हाम्रो पालो। आज हाम्रो साकेलाको समापनको दिन चाहिँ हाम्रो विशेष गरी वाचिप्पाको व्यवस्था भइरहेछ। सबैजना नाच्नेहरूलाई व्यवस्था भए पनि हामी सबैजना आउनेहरूले खाइरहेछौँ। कसैले के खाने रे, कसैले के खाने रे, हामी चाहिँ वाचिप्पा नै खाने गाइछौँ।
साथीहरू हाम्रो चाहिँ बल्ल बल्ल 3 बजीतिर पालो आएको थियो। अनि हाम्रो चाहिँ 1 देखि 5 नम्बरसम्मको हो नि त। अनि हाम्रो चाहिँ पालो आयो अनि गयौँ। अनि साथीहरू मैले चाहिँ भिडियो अब आज पोस्ट गरेको एक हप्ता पछि मात्र मैले चाहिँ एडिट गरेर भिडियो हाल्नु भ्याइरहेको छु साथीहरू, किनभने म हल्का कार्यव्यस्तताको कारणले गर्दाखेरि साथीहरू एक हप्ता पछि भिडियो लगाएको छु, हेरेर साथ दिनु होला साथीहरू। साथीहरू अनि मैले चाहिँ भोइस ओभर किन गरेको भने यहाँ चाहिँ धेरै ढोल झ्याम्टा बजिरहेछ नि त, अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गरेको साथीहरू। अनि अब यो हाम्रो चाहिँ कार्यक्रम समापनको हो नि त, किराँत राई यायो खाएको। अनि यो पालि चाहिँ अब यो उँभौली सक्यो, अब पछि उँधौली मङ्सिरमा हुन्छ साथीहरू। अनि यस्तो रमाइलो भएर भव्य रमाइलो गरिरहेको छ साथीहरू। तर के गर्नु, जिन्दगीमा हामीलाई 8 मिनटको मात्रै टाइम उपलब्ध भएको थियो।
र हामी अनुरोध पनि गर्न चाहन्छौँ, यति बेला हामीले देखिरहेका छौँ निकै रङ्गोली छ र यहाँका
8 मिनटको टाइम त यति छिटो सकिन्छ कि साथीहरू, 2-3 फन्को घुम्दै सकेको जस्तो लाग्यो साथीहरू। तर पनि जेस रमाइलो भयो यो साकेला समापनमा हाम्रो यो सीतापुरीमा। अनि यति धेरै हाम्रो चाहिँ नाच्नेहरू भाइ बहिनीहरू हुनुहुन्छ नि त। अनि मैले चाहिँ भिडियो गरेको साथीहरू, यस्तो रमाइलो भइरहेको थियो कि अब के गर्नु, टाइम
हाई गाइस, यता पर चाहिँ पुरा मेलाहरू नाच्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ क्यामराम्यान लिएर म चाहिँ त फोटो खिच्नु आएको। यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ कि साथीहरू, सबैजना सबै टिकटक बनाउने र फेसबुक फोटो सुट गर्ने यहाँ सबैजना आइरहेछ। यहाँ त्यस्तो राम्रो भ्यू देखिन्छ कि झापा। त किन माला टोय टोय गरेको हो? किन माला टोय टोय गरेको? हामीले चाहिँ अब मस्त फोटो खिच्छ क्या, नानीहरू चाहिँ खिच्दैन, नानी चाहिँ क्यामेरामै। अनि अब धेरै गर्मी छ कि साथीहरू, 6 बज्न आँटिसक्यो। अब चाहिँ हाम्रो नाच पनि सक्यो नि त, अब चाहिँ हामी पनि घरतर्फ जाने, बोलेको सुनिँदैन, के गर्नु अब मेला सकिएकै छैन, अझै त्यस्तो धेरै भिड छ कि। 2082 सालको साकेला यसपालि चाहिँ झापामा समापन भइसक्यो साथीहरू। अब चाहिँ हामी जाने, अघि त्यत्रो भिडभाड थियो, अब चाहिँ लास्ट लास्ट पनि भइसक्यो, 6:30 भइसक्यो नि त साथीहरू। अनि अब चाहिँ मेलाहरू पनि उठिसक्यो भन्दा पनि हुन्छ। सबैजना अब घर जाने तयारीमा सबैजना गइसक्यो। अब हाम्रो चाहिँ टुटी गाडी आउनु बाँकी छ अरे, अनि त्यही भएर हामी चाहिँ अब जाने रेडी हुँदैछौँ हामी सबैजना। अब चाहिँ हामी लाग्यौँ घरतर्फ, आफ्नो झोला झ्याम्टा बोकेर, ढोल झ्याम्टा बोकेर गाई चाहिँ हाम्रो बहिनी चाहिँ गरेर है कराएको निस्किरहेको छ यहाँ। अब चाहिँ घरतर्फ लाग्यो। रेल चाहिँ यही हो, रेल अरे यो। छत्री यता हेर। गाइस, माइत आउँदा कसले मेजबान पाउँछ भने सानी भन्ने त जिन्दगीमा लोकल कुखुरा। किन बत्ती चाहिँ अँधेरो हौ? के भइरहेछ यहाँ?
कमी ए के
किरा आएर अनि किन बत्ती सत्ती मारेर सुताइ त मरद छ त नि जिन्दगीमा। फेन सेन बत्ती सत्ती छैन, सुत्तो बस्तो भएन, के हो यस्तो भने। आमामामा जिन्दगी रमाइलो छ। रातिको 10 बजिसक्यो। वाचिपा अम्मामा आज खाँदा खाँदा वाक्क भएको, अहिले घरमा वाचिपाइ पाएको। अनि लोकल कुखुराको मासु सानी भान्से हामी चाहिँ अब खाइदिने हो। लु आमै
कति फेर बोलाउनु पर्ने हो यिनीहरूलाई।
आमा एक फेर म त त्यो पर उयो गर्थेँ नि त, अनि नकाट्नु भन्दा चाहिँ किन काट्नु त बित्थामा? गल्नु भयो आज?
गले नि
गल्ले? आम्मामा ओछ्यान त लट्ठा लिङ्गा बनाएर राम ओइ के हो?
ल गलेको होला नि।
गल्नु भयो आमा आज मेलामा?
ए ल
गल्नु भयो?
ल।
के भयो अरे? लाग्दिउँ यहीँतिर बसिदिउँ टाक्लाक टुक्रुक जिन्दगी। मावलीमा पाहुना खानु बस्यो होइन, आन्टी आखलामा मेजमान लोकल कुखुराको। ऐ वाचिपा भनेको यस्तो हुनुपर्छ। अघि त मासु यस्तरी छान्दा छान्दा मासु नभेटेको क्या।
200 गयो।
अँ 200को त पनि योभन्दा यति थियो।
अनि अहिले त अनि 500को छ नि वाचिपा।
गाइस 500को वाचिपा सबै गरेर
म त थाहा पर्ने।
अँ चाहिँ 500 गरे हाम्रो दाजुले भन्नुभएको। यो कति मिठो कति मिठो घरमा बनाएको। आमा नखानु हुने। अघि त वाचिपा खाना भनेर 200 रुपियाँ तिरेर खुवाएको त आमालाई त नि। 200 रुपियाँ।
स्यागे।
अहिले चाहिँ खानासाना खाएर अब सुत्न लागेको। हाम्रो चाहिँ आज धेरै थकाइ लागिरहेछ, किनभने मेलामा यस्तो धेरै नाच्यो त नभन्नु, डुलियो खाइयो। अनि त्यही भएर आज चाहिँ हाम्रो सीतापुरीमा 2082 सालको साकेला चाहिँ समापन भइसक्यो साथीहरू। अनि आज चाहिँ धेरै ठाउँबाट 45वटा नै साकेला टोली आउनुभएको थियो, यस्तो रमाइलो भएको थियो साथीहरू। अनि हामी चाहिँ अहिले बेलुका मात्रै आयौँ नि त, अनि खानासाना खाएर अब चाहिँ सुत्न लागेको साथीहरू। हेर्दै गर्नुहोला मेरो ब्लग मनपर्छ भने like, comment, share and subscribe गरेर चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू सबैजनालाई।